र लास्ट टाइममा हाम्रो साना प्रधान फाउन्डेसनका अध्यक्षज्यूको विशेष सक्रियतामा यो चाहिँ सातै प्रदेशमा महिला तथा पुरुषको भलिबल टिमहरू अन्डर 20 छनौट गरेर राष्ट्रिय प्रतियोगिता गरेर हाम्रो राष्ट्रिय टिम बनाउन हामी तयार भएका छौँ। म यसको लागि भलिबल सङ्घको तर्फबाट, सिङ्गो नेपाल भलिबलको प्रेमी महानुभावहरूको तर्फबाट आदरणीय रामकुमारी झाँक्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो इतिहासलाई कायम गरेर हामी धेरै लामो गन्तव्यमा जानु छ। हामी आफ्नोलाई म गौरवताका साथ भन्छु, प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रममा यो पहिलो पटक होला नेपालको राष्ट्रिय महिला र पुरुष भलिबल टिमसहित नेपाल भलिबल सङ्घका टिम चाहिँ शपथ ग्रहण कार्यक्रममा आइदिनु पर्यो भनेर हामीलाई फोन आयो। त्यसपछि हामी त्यहाँ पुगेर अहिले भर्खर यहाँ आउँदैछौँ। नयाँ खेलकुद मन्त्रीलाई पनि स्वागत गर्ने कार्यक्रममा चाहिँ रहेको छ। अहिले मैले कार्यक्रम सुरु गर्नलाई चाहिँ यहाँ भन्ने कुराहरू धेरै छन्, बिस्तारै गर्दै जाउँला र औपचारिक रूपमा हाम्रो कार्यक्रम गर्नुभन्दा अगाडि मैले केही कुराहरू यहाँहरूलाई चाहिँ अभिव्यक्त गर्न चाहेको र हाम्रो
आज वास्तवमा एकदम यो खुसीको क्षण हो। कुनै समय हामीले एउटा कल्पना गरेका थियौँ, सिनियर लेभलमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता भए, अब जुनियर लेभलका टुर्नामेन्टहरू गर्नुपर्छ, उमेर क्याटेगोरी प्रतियोगिता गर्नुपर्छ भन्ने एउटा कल्पना गरेर कुनै नेपाल भलिबल सङ्घले एउटा योजना पनि बनाएका थियौँ। कुनै बेला आज यहाँ एउटा खुसीको कुरा पनि के हो भने हाम्रोमा साना प्रधान प्रतिष्ठानका अध्यक्ष पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यू हुनुहुन्छ। उहाँसँग कुनै बेला हामीले एउटा कुनै ठाउँमा बसेर अध्यक्ष हामी लगायत यो एउटा सामान्य रूपमा एउटा छलफल गरेका थियौँ। आज त्यो छलफल, त्यो सपना आज साकार हुन लागिराखेको छ। कुनै दिन हाम्रो मन्त्रीज्यूले भलिबलमा एकदम इन्ट्रेस्ट, उहाँ पहिला भलिबल खेलाडी पनि हुनुहुन्थ्यो हैन, भलिबलका टुर्नामेन्ट गर्नुपर्छ, हामी पनि भलिबल गर्छौँ भनेर अध्यक्षज्यूसँग कुरा गर्नुभएको थियो। हाम्रो अध्यक्षज्यू र म्याम दुइटै मिलेर अब अन्डर 19 को टुर्नामेन्ट गर्नुपर्छ। हामीले धेरै राष्ट्रिय लेभलमा सिनियर लेभलका टुर्नामेन्ट गऱ्यौँ, तर अन्डर 19 अहिलेसम्म गरेका छैनौँ भन्ने एउटा सल्लाह भएर ल अब अन्डर 19 गरौँ भनेर, जसको कारण आज साना प्रधान प्रतिष्ठान र नेपाल भलिबल सङ्घको संयुक्त प्रयासमा जुन एउटा जिल्लादेखि प्रदेश हुँदै केन्द्रमा आज हामीले एउटा सक्सेसफुल एउटा राम्रो टुर्नामेन्टको आयोजना गऱ्यौँ। आज त्यही प्रतियोगिताबाट, त्यही टुर्नामेन्टबाट आज राष्ट्रिय टिमको छनौट गरी भोलि माल्दिभ्सतिर प्रस्थान गर्न लागिराखेको छ त्यही टिम।
हामी खुसी पनि लागेको छ बहिनीहरूको यो शुभकामनाका साथ यहाँहरूको बिदाईको कार्यक्रममा बोलाउनु भयो आदरणीय अध्यक्षज्यू, भलिबल टिम सङ्घको टिमले यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिले त बहिनीहरूलाई हार्दिक शुभकामना छ। यहाँहरूले राम्रो प्रदर्शन गरेर आउनुहुनेछ, देशको इज्जत, देशको राष्ट्रिय झन्डा फहराएर आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसको लागि तपाईँहरूलाई हाम्रो ब्याकअप हो, हामी यो ठाउँमा छौँ भन्ने कुरा भन्न चाहन्छु। अब यो भर्खरै मात्रै असारको 15 गते सकिएको गेम, यहाँबाट तपाईँहरू यो प्रतिस्पर्धामै हुनुहुन्थ्यो, क्लोज क्याम्पमा बस्नुभयो। माल्दिभ्समा तपाईँहरूको राम्रो प्रस्तुति हुन्छ भन्ने कुराको विश्वास चाहिँ मैले त त्यति टेक्निकल्ली खेल त त्यति जान्दिनँ, तर मैले जति पनि कोचहरू, प्रशिक्षकहरू, सिनियर खेलाडी दाईहरू पनि हुनुहुन्छ कतिजना, रङ्गशालामा चलेको गसिप हेर्दाखेरि बहिनीहरूले धेरै राम्रो गर्नुहुन्छ भन्ने छ हामीलाई। त्यो आशालाई चाहिँ तपाईँहरूले एकदम यथार्थमा बदल्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारण तपाईँहरूलाई यो जिम्मेवारीका साथ आज यो बिदाई समारोहको आयोजना पनि भएको छ। यहाँहरूलाई चाहिँ मेरो शुभकामना छ। यसले कर्तव्यको रूपमा, दायित्वको रूपमा, ड्युटीको रूपमा तपाईँहरूले लिनुहोला। ए हामीलाई सबैले यसो भनेका छन्, ओहो खेल्नुपर्छ भनेर ललाक लुलुक हुने होइन कि हामी अफकोर्स खेलिहाल्छौँ नि, देश हाम्रो पछाडि छ, हामी खेल्नै पर्छ, खेल्छौँ भन्ने आत्मविश्वासले तपाईँहरू जानुहोला भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। किनभने ओ हामीलाई चाहिँ मैले यसो भनिरहेछ ला यो त्यो हात काट्न लाए त बिग्रियो नि। हामीलाई सबैले हेर्नु भएको छ, तर यो सपोर्टको लागि हो। तर हामीलाई कसैले दबाबमा इम्पोज होइन, हामीले एकदम गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो भने एकदम राम्रो हुन्छ। बहिनीहरूलाई यो राष्ट्रिय अन्डर 19 को राष्ट्रिय टिम, अन्डर 20 को यसको टिमको इन्टायर टिम सबैलाई मेरो हार्दिक शुभकामना। यहाँ
यो यङ टिम, निकै युवा अनुहारहरूको केन्द्रीकरण, यति धेरै उत्साह देखिराखेको छु नेपाली महिला भलिबलमा। तपाईँ उत्साहका यो अनुहारहरूप्रति र नेपाली खेलकुदको पनि भविष्य र वर्तमान दुवै हो तपाईँहरू। यसप्रति म यहाँहरू सबैप्रति राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु।
शुभकामना छ। यहाँहरूले राम्रो गर्नुहुनेछ भन्ने कुरामा त पूर्ण रूपले विश्वास छँदैछ। अहिले पहिलोचोटि खास गरिकन महिलामा उमेर समूहगत रूपले अन्तर्राष्ट्रिय सहभागिता भलिबलले औपचारिक रूपले गर्दै गर्दा धेरै उत्साहहरू, धेरै आशाहरू देशले राखेको छ। तपाईँहरूबाट आशा तत्कालको तत्काल होइन, राम्रो गर्नुहोस्। यसपटक तपाईँहरूको पहिलो इन्ट्री हो, तर यसपटकबाट सुरुवात भएको पाइला हो। त्यसपछि अर्को दोस्रो तेस्रो पाइला चरणबद्ध रूपले तपाईँहरू जब नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता हुनुहुनेछ, चाहे त्यो नेपालमा आयोजना भएको अन्तर्राष्ट्रिय प्रतियोगिता होस् वा चाहे त्यो अन्तर्राष्ट्रिय अरू देशमा भएको प्रतियोगितामा सहभागिता भएर होस्, ती सबै प्रतियोगिताहरूमा यो नयाँ अनुहारहरूले साँच्चीकै नयाँ उपस्थिति, नयाँ मानक बनाउनेछ। विगतका जति पनि उपलब्धिहरू हासिल गरे नेपाली महिला भलिबल टिमले, उहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै नयाँ इतिहास स्थापना गर्नेतर्फ यहाँहरूको भूमिका हुनेछ र त्यसतर्फ यहाँहरू सबै खेलाडीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
सङ्घका सदस्य जुनु पुन मगर, जुनु म्याडम, टिका मालाले बजाइदिनु बहिनीहरूको उत्साहको लागि। यो ऐतिहासिक रूपले अगाडि जानेछ र बहिनीहरूलाई हामीले बेस्ट दिने भन्नुभएको छ सदस्य सचिवले, बेस्ट दिने र तपाईँहरूले मेडल दिएर आएपछि सरकारले गर्ने, भलिबल सङ्घले गर्ने पुरस्कृत गर्ने कार्यक्रम चाहिँ यथावत छ है। तपाईँहरूले चाहिँ मनन गरेर जानुहोला। यहाँहरूलाई हामीले एयरपोर्टमा कुनै मेडलका साथ, कुनै उसका साथ हामी स्वागत गर्न आतुर रहनेछौँ। खेलाडी बहिनीहरू सबै अगाडि, त्यस पछाडि अगाडि लाइनमा बस्नु बहिनीहरू, यहाँ फोटो सेसन है, अगाडि लाइन बनाइदिनु। बहिनीहरू अगाडि आउनुहोस्, यहाँबाट लाइन सबैजना अगाडि लाइन राखिदिनु है। ओके, एउटा ग्रुप फोटो। नेपालको झन्डा मालदिप्समा राम्रोसँग अग्रणी भूमिकामा फहराउनु हुने विश्वास छ हामीलाई। राष्ट्रको गौरव, राष्ट्रिय प्रतिष्ठाभन्दा ठुलो कुरो यो संसारमा केही पनि छैन। तपाईँहरू यो इतिहास रच्न गइराख्नु भएको छ बहिनीहरू। टिम म्यानेजरलाई सुर्याएर पठाउँ। टिम म्यानेजरलाई सुर्याएर पठाएँ है। यसलाई यता गरौँ। कोच अगाडि, कोच ओके, खेलाडीहरू बस। ओके, बहिनीहरू क्यामेराले मिलाउँछ सबै कुरा। यहाँ अब यहाँ बस नानी, ठिक बस। ओके, सङ्घको पदाधिकारी साथीहरू आउनु न अगाडि। खोइ गणेशजी, मिरुनजी, जय भलिबल। हामी जित्छौँ। अलि ठुलो स्वरले जित्छौँ।
यो वुमेन्स वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन टुर्नामेन्ट खेल्नलाई उहाँहरू जानुभएको छ 2018मा र त्यतिखेर इरानले भाग लिएको थियो, नेपालले भाग लिएको थियो र मालदिप्सले भाग लिएको थियो र नेपालको टिम दोस्रो स्थानमा थियो। तर त्यो गेमले धेरै पपुलारिटी पाएन, क्वालिफिकेसन गेम भएको भन्नाले त्यतिखेर ब्रोन्ज सिल्भर मेडल थियो भन्दाखेरि अब चाहिँ गोल्ड मेडलको तयारीमा जाने र यो टिमलाई लिड गर्ने हाम्रो चाहिँ जुनु पुन म्याम जो चाहिँ टिम व्यवस्थापक हुनुहुन्छ र भलिबललाई अत्यन्तै माया गर्ने हाम्रा पत्रकार साथीहरू र अफकोर्स U20को राष्ट्रिय टिमका हाम्रो चाहिँ नानीहरू, यहाँहरू सम्पूर्णलाई म नेपाल भलिबल सङ्घको तर्फबाट फेरि पनि welcome गर्न चाहन्छु र तपाईँहरूलाई चाहिँ तपाईँहरूको भिजिट, तपाईँहरूको जर्नी जुन मकसदले लिएर जानुहुँदैछ सक्सेस होस् भन्ने तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो महासचिवज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र हाम्रो चाहिँ साना प्रधान फाउन्डेसनको अध्यक्ष पूर्व नेपाल सरकारका मन्त्रीज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। म त्यतातिर नजाउँ। छोटकरी म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू के खेल्न जानुहुँदैछ? तपाईँहरू काभा U20 women's volleyball tournament खेल्न जानुहुँदैछ र फेरि म सम्पूर्ण खेलाडीलाई के भन्न चाहन्छु भनेदेखिमा यदि साउथ एसियन गेमको पछाडि मात्रै र त्यो गेमलाई मात्रै टार्गेट गरेर नेपाल भलिबल सङ्घले प्लान र पोलिसिजहरू बनाएको भए र राष्ट्रिय खेलकुद परिषदले पनि त्यही गेमलाई मात्रै आधार मानेको भए आज मलाई लाग्छ आज यो भलिबलको दिन आउने थिएन। तर मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, साउथ एसियन गेम 2 वर्षमा हुनुपर्ने आज 4-5 वर्ष भइसक्यो। 2019मा गेम भयो, 2024 भइसक्यो। कहाँ छ South Asian Game? Is going to happen? Very impossible. अहिले पनि पाकिस्तानमा हुनुपर्ने गेम कतै सुनाइ छ, भएको छैन। फुटबल र क्रिकेटको त तपाईँको इन्टरनेसनल क्यालेन्डरहरू भएको हुनाले उहाँहरू त्यहाँ अभ्यस्त हुनुहुन्छ, खेलाडी बिजी छन्, प्रशिक्षक बिजी छन्, सबै बिजी छन्। But where would be Nepal volleyball भन्दाखेरिमा काबा चाहिँ एकदमै यो चाहिँ पास्ट 5-6 इयर्सदेखि, म 4 वर्ष अगाडि ट्रेजरर थिएँ, अहिले भाइस प्रेसिडेन्ट भएको छु। काबा चाहिँ एक्टिभ भइदिएको हुनाले आज नेपालको अन्डर 20 मेन्स टिम छ, हुँदैछ, अन्डर 20 वुमेन्स टिम खेल्न जाँदैछ, सिनियर टिम छ र मलाई लाग्छ अबको एक वर्ष पछाडि अन्डर 16को टिम पनि निर्माण हुने हामी चाहिँ एउटा पहल गर्छौँ। भनेदेखि यो वेमा अगाडि बढिरहेको हुनाले र नेपाल भलिबल सङ्घले काबा इन्टरनेसनल भलिबल टुर्नामेन्ट्सहरूलाई फिचर्ड गरेको हुनाले, टार्गेटेड गरेको हुनाले आज हामीले यो अपर्च्युनिटी पाउँदैछौँ। पहिला यो कुरा बुझ्नु पऱ्यो। के गर्दैछौँ भन्दाखेरिमा we are collecting the internal resources from inside our country. हामीले आफ्नो देशबाट चाहिँ पैसालाई जेनेरेट गर्दैछौँ। विदेशीसँग मागेर होइन, विदेशीहरूले हामीसँग नेपाल भलिबल सङ्घ धेरै धनी छ भन्ने सोचिरहेको छ, बट we are के अरे जेनेरेटिङ रेभेन्यू our selves, होइन। अहिले जसो कि हामीलाई अस्तिको अलिक कति पैसाको हिजो अस्ति मात्रै समस्या थियो, प्रकाशजीले 7 लाखको चेक दिनुभयो, हेर्नुहोस् त, उहाँले चाहिँ ब्रोडकास्टर हो, उहाँले हिजो मात्रै 7 लाख दिनुभयो। अनि त्यो पैसाले गर्दाखेरि तपाईँहरूको हामीले चाहिँ अहिले चाहिँ यो परडायमहरू, यो डलर चेन्ज गर्नेको हामीले म्यानेजमेन्ट गऱ्यौँ गरेनौँ। सो मैले के भन्दा भने यो सबै कुरालाई हामीले क्यापिटलाइज गरिरहेको छौँ। र मलाई के लाग्छ भन्दाखेरिमा यो अहिलेको अन्डर 20 नेपालको वुमेन्स टिम जुन टिम छ, लास्ट चाहिँ अन्डर 23को पनि हामीले गोल्ड मेडल ल्याउँछौँ भनेर कुनै पदक आएन, but we are pretty sure of that कि अहिलेको हाम्रो टिमको जुन खेलाडीको स्तर छ, जुन अहिले सिनियर टिमसँग हाम्रो खेलाडीले फ्रेन्डली म्याच खेल्यो, जुन तयारी भएको छ र जुन हाम्रो खेलाडीमा जिल र प्यासनेट प्लेयर्सहरू छ, नेपालले चाहिँ मालदिप्सबाट गोल्ड मेडल लिएर आउँछ। र अर्को सङ्घले तपाईँहरूलाई विदाई गर्दछ। सङ्घले तपाईँ खेलाडीलाई पर महिनाको 1000 रुपियाँ त इन्सेन्टिभ दिन्छ। अब so NBA will give you 12 प्लेयर्सहरू छ, महिनाको 1000 दिन्छौँ, जुन चाहिँ वर्षको 12,000 हुन्छ। That is a not big amount, but that becomes in total 12,000 rupees. यो तपाईँहरूलाई हामीले एउटा इन्सेन्टिभ रूपमा दिन्छौँ है। र अर्को कुरा, त्यहाँबाट फिर्ता भइसकेपछि if you come back with gold medal, Nepal सरकारको जनरलमा विनर भएको टिमले अकर्डिङ टु the त्यो नियमावली ती तपाईँहरूले चाहिँ फर्स्ट प्राइज गोल्ड मेडल लियो भने 3 ल्याक्स रुपिस पाउँदो रहेछ। हामीले चाहिँ त्यो पल्टाएर हेऱ्यौँ किताब, त्यो पनि तपाईँले इन्सेन्टिभ पाउनुहुन्छ। र सङ्घले पनि विभिन्न प्रायोजकहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर तपाईँहरूलाई हामीले चाहिँ अवार्ड गर्छौँ, so that you have to play good game, you have to play for the country, you love your country very much. मैले क्याप्टनको इन्टरभ्यू पनि सुनेँ अनि खेलाडीको पनि इन्टरभ्यू पनि सुनेँ इन डिफ्रेन्ट युट्युब्स। र अहिलेको केटाकेटीहरू यति म्याच्योर छ कि you have been giving a very outstanding interview, धेरै राम्रो इन्टरभ्यू दिइराख्नु भएको छ। तर देशको अवस्था हेरेर हामीले चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्कार। मेरो नाम Jenisa Vishwakarma, team captain.
Team captain, Nepal volleyball सङ्घको
हजुर, U20।
U20को।
या।
कस्तो फिल भइरहेछ? पहिलो पटक विदेश जाँदै हुनुहुन्छ हो?
हजुर।
के छ तपाईँहरूको आशा चाहिँ के छ?
आशा त अब नेपालको लागि गोल्ड मेडल ल्याउने छ होइन, अब आफ्नो देशको लागि, आफ्नो देशको नाम इज्जतको लागि अनि आफ्नो देशलाई चाहिँ अरू देश सामु चिनाउनको लागि होइन, त्यही हो, अब गोल्ड मेडल ल्याउने।
अहिलेसम्म विदेशमा गएर खेल्नु भएको छैन?
हजुर छैन, हाम्रो यो सबैको फर्स्ट टाइम हो, सबै 12 जना प्लेयरको।
फर्स्ट टाइम हो होइन?
हजुर।
हजुर। नेपालमा कतिवटा गेम खेल्नुभयो तपाईँहरूले?
नेपालमा त धेरै छन् खेलेको, टन्नै अनगिन्ती छन्।
धेरै छ है।
अब
कतिवटा गेम चाहिँ जितेको अनुभवहरू छ, खुसीहरू
जितेको त अब छ, अब हारेको पनि छ, दुःख पनि छ होइन।
हो?
अब जितेको त इक्वल भनौँ न, जितेको हारेको।
है। भनेपछि नेपालले गोल्ड मेडल यो पालि ल्याउँछ।
हजुर, आश हो।
फर्स्ट टाइम विदेश जाँदै हुनुहुन्छ, फर्स्ट टाइम नै गोल्ड मेडल ल्याउने आशा गर्नुभएको छ।
हजुर,
Best of luck.
Thank you.
यहाँहरूको शुभ यात्राको साथसाथै गोल्ड मेडल लिएर आएको फोटो खिच्न पाऊँ।
हजुर, thank you.